नेपालका कोही युवा तपाईँको फार्ममा गएर म सिक्छु, केही दिन त्यहीँ काम गर्छु भनेर प्रस्ताव गर्नुभयो भने तपाईँ सिकाउनुहुन्छ?
ठिक छ, आउनुहोस् न, मेरो त सधैँ ओपन हो, सबैको लागि ओपन हो। कहाँ कहाँ के के सिक्नुपर्छ, मबाट के कस्ता सहयोग चाहिन्छ, मेरो के कस्तो रिसोर्सेस तपाईँ युज गर्न चाहनुहुन्छ, आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। तपाईँलाई खाने बस्ने एउटा फेसिलिटी हामी प्रोभाइड गर्छौँ।
निःशुल्क तपाईँ सिकाउनुहुन्छ?
निःशुल्क।
उल्टै बस्ने र खाएर पनि तपाईँ सिकाउनुहुन्छ होइन?
खाने बस्ने हामीबाट हुन सक्ने एउटा राम्रो इन्भाइरोमेन्टमा राखेर सिकाउने त हामी गरिहाल्छौँ नि।
के के सिक्न पाइन्छ तपाईँको फार्ममा जाँदा?
हामीले नै डाइरेक्ट सिकाउने चिज चाहिँ खासै केही नै छैन सर। अब जस्तै अब कलबी गर्न सिक्न सक्नुहुन्छ, बिउ कसरी राख्ने भन्ने सिक्न सक्नुहुन्छ, घाँसका मेसिनहरू छ त्यो कसरी चलाउने भन्ने सिक्नुहुन्छ, पेडिग्री डाटाहरू कसरी मेन्टेन गर्ने भन्ने सिक्न सक्नुहुन्छ, एडमिनिस्ट्रेटिभ पार्टमा भरपाईदेखि लिएर गएर यी बिलिङहरूका कुराहरू कसरी गर्ने भन्ने सिक्न सक्नुहुन्छ। त्यसपछि गएर कुनै पनि क्रपमा चाहिँ रिसर्चै गर्नुहुन्छ भने जुन फर्टिलाइजर युज गर्दा र अर्ग्यानिक रूपमा गर्दाखेरि के कस्तो फरक आउँदो रहेछ त्यो सिक्न सक्नुहुन्छ। सिक्ने कुराहरू धेरै छन्। हामीले भन्दा पनि तपाईँले मबाट के सिक्छु भन्ने कुरो तपाईँले चाहिँ तयारी गरेर आउनुभयो भने तपाईँलाई चाहिने रिसोर्सेस र ठाउँ खाना बस्ने चाहिँ हामी जिम्मा लिएर काम गर्न सक्छौँ।